साल्पा विकास ब्याङ्कले मक्सिर 25 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्ने। यस कम्पनीको आइपिओमा चाहिँ तपाईले सबैले आवेदन दिनुहोला। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। साल्पा विकास ब्याङ्क लिमिटेडले पहिलो चरणको आइपिओ मक्सिर 25 गतेदेखि निष्कासन गर्ने भएको छ। साल्पा विकास ब्याङ्क लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 17,23,880 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10% हुन आउने 1,72,388 किता मक्सिर 25 गतेदेखि 100 रुपियाँ अङ्कित मूल्यका दरले मक्सिर 29 गतेसम्म आइपिओ निष्कासन गर्ने भएको छ। अब यस साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनको लागि भने तपाई चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेको हुनुपर्नेछ भने तपाईसँग चाहिँ रेमिटेन्स एकाउन्ट हुनुपर्नेछ। तपाईले चाहिँ रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 रुपियाँ पठाएको हुनुपर्नेछ भने तपाईसँग चाहिँ श्रम स्वीकृति भएको पनि हुनुपर्नेछ। तब मात्र तपाईले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडले निष्कासन गरेको वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा मक्सिर 25 गतेदेखि अन्तिम आवेदन भने मक्सिर 29 गतेसम्म दिन सकिनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 25,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। अब तपाईले चाहिँ वैदेशिक कोटाबाट साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सी आसबा सदस्य प्राप्त गरेका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर पनि तपाईले अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ। नर्मल्ली तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै उपयुक्त हुनेछ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा धेरै आवेदन नदिएकै राम्रो हुनेछ, किनभने वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै उपयुक्त हुनेछ। अब तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्नेछ, किनभने तपाईले 10 किता आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1000 रुपियाँ हुनुपर्नेछ भने तपाईले सी आसपा चार्ज भने 5 रुपियाँ तिर्नुपर्नेछ। त्यसको आधारमा तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा मक्सिर 25 गतेदेखि अन्तिम आवेदन भने मक्सिर 29 गतेसम्म दिन सक्नुहुनेछ। अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि यस कम्पनीले भने सर्वसाधारणका लागि 14,39,179 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। तपाईले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ 10 किता मात्र हात पार्नु भयो भने तपाईले चाहिँ भविष्यमा साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओको 10 किताबाट कम्तीमा पनि 12 देखि 15,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ, किनभने यो साल्पा विकास ब्याङ्क लिमिटेडले जम्मा 17,23,880 किता मात्र नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने यस कम्पनीले त्यसमध्ये सामूहिक लगानी कोषलाई 86,194 किता आइपिओ निष्कासन गरेको छ भने त्यसैगरी यस कम्पनीले आफ्ना कर्मचारीलाई 26,119 किता निष्कासन गरेको छ भने त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10%ले हुन आउने 1,72,388 किता निष्कासन गर्नेछ भने बाँकी रहेको 14,39,179 किता भने सर्वसाधारणका लागि निष्कासन गर्नेछ। र यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि दोस्रो बजारमा तत्काल कारोबारमा आउने भनेको 15 लाख किताको हाराहारीमा रहेको छ भने त्यसको आधारमा यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 1200 देखि 1500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। त्यसको आधारमा तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ 10 किता मात्र हात पार्नु भयो भने तपाईले चाहिँ यस साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओबाट 12 देखि 15,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। अब यस कम्पनीको प्रति सेयर नेटवर्थको कुराकानी गर्ने हो भने आर्थिक वर्ष 81-82 को रिपोर्ट अनुसार 105 रुपियाँ 14 पैसा यस कम्पनीको प्रति सेयर नेटवर्थ रहेको छ भने यस कम्पनीको प्रति सेयर आम्दानीको कुराकानी गर्नुहुन्छ भने 2 रुपियाँ 24 पैसा रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पहिलो चरणको आइपिओ मक्सिर 25 गतेदेखि निष्कासन गर्ने बारे। अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, अर्थात् तपाईले वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी अर्थात् कुन कम्पनीको आइपिओ कहिलेदेखि आउँदैछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।